गाना चाहिँ लु चलेछ।
चल्छ उ यस्तो खालको
बा अझै एउटा गाना फेरि प्लिज यो अडियन्सको मागमा लु।
दिल दिवाना पाँदैन।
आमा
ए होइन त।
म यसो भए आउनु भयो तिमीले त्यो लिलम त ठिकै हुनुहुन्छ होला अन्त।
लिलम
ए
चोका चिनिदिन्छ क्या त्यसो नि।
अझै होइ फर्स्ट भेटघाटमै बुढो त चियाको पो गुहार लगायो त हौ। अब त्यस्तै छ यो घर चाहिँ। सबसे फर्स्ट घर देख्नु सक्नुहुन्छ, अलिकति ढल्केको छ, जस्तो माइकल ज्याक्सनको टोपी बङ्गेको हुन्छ नि, त्यतै अलिकति ढल्केको छ। यो के हेरेको केटा, कसको ब्लग हो?
Vlog and vlog. Vlog.
आया तेरो युज पेन।
Use fan.
यिनीहरूले चाहिँ बिहान अहिले त कति बजिसक्यो, 1-2 बजिसक्यो, भ्लग हेर्दैछन् यिनीहरूले। ठिकै छ, हेर मेरै भ्लग मेरै फोनमा आउँछ, फेरि म कपिराइट हानिदिउँ, त्यो सबै मेरो हातमा छ नि पावर एस भन्नु अरे। अनि अहिले चाहिँ हिजो हामी घर आएको थिएँ। सो म तपाईँहरूलाई चाहिँ आज मेरो सानो स्विट स्विट त्यो के भन्नु ओल्ड मङ हाउसको एकदमै तपाईँहरूलाई अब टुर दिन्छु है त, होम टुर भन्छ नि। अब त्यस्तै छ यो घर चाहिँ। सबसे फर्स्ट घर देख्नु सक्नुहुन्छ, अलिकति ढल्केको छ, जस्तो माइकल ज्याक्सनको टोपी बङ्गेको हुन्छ नि, त्यतै अलिकति ढल्केको छ। यो मैले चाहिँ इँटा लगाएर उचाल्नु पर्ने कुरा चाहिँ यहाँबाट गरेको, किनभने यो घर यो पुरानो भइसक्यो नि त, यता लोड भएर होला यता ढल्किरहेको छ। अनि माथि त्यो बेड हुन्छ नि सुत्ने बेड, त्यो पनि यसो कम्ती छर्केछ क्या। राति सुत्दाखेरि म त सिधा सुत्यो पनि यस्तो हुन्छ, यस्तो यस्तो, किनभने यो उँधो ढल्केको छ नि, त्यसले गर्दा यो जग्गा अलिकति उँधो ढल्केको छ। अनि यसमा पनि अलिकति मर्मत गर्नुपर्ने छ क्या। अनि त्यस्तै हो घर चाहिँ अब यस्तै यस्तै छ। यहाँ देख्नु सक्नुहुन्छ लुङटार उठाएको चाहिँ अस्ति भर्खर आएर चाहिँ हामीले पूजा गरेको थियो, फुर्चिङ र मेरो पूजासुजा त्यस्तै हो। यहाँ चाहिँ के सुकाएको छ सबसे फर्स्ट हेरौँ, यो चाहिँ तोरी, अब यो सुकाएर राख्यो, त्यहाँदेखि बादमा चाहिँ कुटेर जानुपर्ने छ यो तोरीहरू चाहिँ। अनि घरमा यस्तै छ, भाइहरू सबै अहिले स्कुल गइरहेछ, बहिनीको चाहिँ अब 12को एक्जाम सक्यो भनौँ न, सकेर अब ऊ पनि अब एकदमै फ्री भइरहेछ। अनि सो भित्र जाउँ। सबसे फर्स्ट तपाईँहरूलाई म कहाँबाट देखाउँछु भने चाहिँ यहाँ किचनबाट सुरु हुन्छ। घरमा त्यति खासै मान्छे बसेको हुँदैन, त्यसले गर्दा चुलामा आगो बल्ने भनेको कोही कोही बेला हो, जस्तो औँसी पूर्णेको त्यो के भन्छ जुन लागेको जस्तो हो, आगो भनेको चाहिँ कोही कोही बेला बल्छ। यहाँ चाहिँ पहिला हाम्रो स्टोर थियो, यो टोइलेट भयो, त्यहाँ चाहिँ गाई गली गाई गोठ छ भनौँ। यहाँ चाहिँ पहिला गोरु गोठ थियो, अब अहिले गोरु सोरु छैन, गोठै पनि छैन अब। अनि यहाँ चाहिँ पहिला हामीले यहाँ हाम्रो पुरानो घरको सामानहरू चाहिँ यहाँ राख्थ्यौँ, अहिले त्यो पनि छैन छ नि त फेरि। अनि यहाँ सानोतिनो रमभेडाहरू चाहिँ आइरहेको छ है। यो चाहिँ हो बस्तीको टमाटर, एकदमै अचार पिसी खानु चाहिँ दामी हुन्छ, पक्कै अचार मजाले पिस्यो, आलु उसिनेर चाहिँ सिटी लगाएर त्यहाँ किजम खानुपर्छ, मजा आउँछ। अनि घरको मेरो किचन, हाम्रो घरको किचन चाहिँ यही हो, यस्तो यस्तो छ। अनि यो सिस्टम चाहिँ अस्ति भर्खर नयाँ लगाएको, जुन चाहिँ यो चाहिँ यो थिएन पहिला चाहिँ, यो त तारका चाङ्गेजिङ थियो क्या, अनि यो तार नयाँ लिएर आएर चाहिँ यो प्लगहरू पठाएर चाहिँ नयाँ जोडेको। अनि नयाँ मिटरहरू पनि छ, किनभने चाहिँ यहाँ तारका चाङ्गेजिङ थियो क्या यस्तो यस्तो। अनि अहिले चाहिँ एकदमै सुबिस्ता छ। केटाहरू यहाँ भ्लग अझै ऊ के गरेको के चाहिँ अँ
घाँस काट्नु साथी लगेको कि उल्टा यी के भन्छ ढाका डोको बोकेर त मलाई होइन उसलाई काट्नु साथी गर्नुपर्ने
अब त घाँस काट्नु बिर्स्यो नि यसले।
मामाले चाहिँ नि बरु भानिसले निम्तो मात्रै ल्याएको भए नि हुन्थ्यो नि।
झन्डै निर्काउने झन्डै ढुङ्गा हिर्काउनु लगेको कोटी काँचा घोप्टेर घाँस काटिरहेको
ल ओइ ल अर्काको डाँडमा
म चाहिँ होइन गोरु गोरु भनेको ए होइन मिर्गा रहेछ भने अर्का उखाल्दै पो रहेछ घाँस।
घोप्टेर मस्त उखालिरहेको छ।
के भन्छ त, मैले त बस्ती आएपछि चिलाउनु थालिहाल्छ।
ऊ तँलाई उसलाई चाहिँ फेरि भल्लाले चाहिँ।
ठिकै छ। उपर अल्लाह निचे भगवान, तर हामीले यो बन्द गरिदिएको छ, उपर अल्लाह पनि देख्दैन। यहाँ चाहिँ चादर, पहिला यो चादर चाहिँ पुरानो भएर उकिएको थियो कि, किनभने यो घर बाजे खालेको घर हो, एकदमै पुरानो लेप्चाको घर भएर चाहिँ यस्तो भएको, किनभने यो चादर चाहिँ आफै पुरानो भएर उक्किँदो रहेछ, पानी चुन्दाखेरि चाहिँ यो प्लाइबोर्ड आफै कुहिसकेको छ क्या। अनि बिहानदेखि उठेर चाहिँ ओछ्यान पट्याएको छैन, यस्तै छ। म चाहिँ यहाँ सुत्छु, मैले भने अलिकति यो ढल्किएको छ भनेर यापोको ओछ्यान चाहिँ अलिक यस्तो छर्किने हुन्छ है। यो चाहिँ एकदमै दामी छ। अनि हालफिलहाल केटाहरू चाहिँ यस्तै गेम खेल्दैछ। तपाईँलाई म अब यो पहिला चाहिँ भन्थ्यो हाम्रो चाहिँ यो सिटिङ रुम भन्छ यसलाई चाहिँ। अनि यहाँ आएँ, यहाँ चाहिँ हाम्रो देउता थन देउता कोठा छ, यस्तो यस्तो थियो, ए यस्तो छ। अब जे छ त्यही त देखाउनु पऱ्यो नि होइन। यो चाहिँ पहिला बाजे खालेकोमा चाहिँ बाजे बाउ खालेले चाहिँ यो वाला पानी चढाउने बगानको लागि ल्याएको थियो, अनि त्यतिखेर पानी चढाउने चाहिँ यो थियो लोटा। अनि अस्ति भर्खर चाहिँ मैले अब छोरा खालेमा पनि अलिक चेन्ज त हुनु पऱ्यो, अनि मैले चाहिँ हाम्रो टाइममा चाहिँ मैले यो ल्याएको थिएँ, यो वाला तिङ जुन चाहिँ पानी चढाउने हुन्छ। अनि पहिलाको छिमीहरू त्यस्तो थियो। अनि बादमा अस्ति भर्खर मैले यो र यो चाहिँ मैले सेटै लिएर आएको, अनि पानी चढाउने चाहिँ यो जग भयो। यस्तो यस्तो बिस्तारो बिस्तारो अब हामी गान्तोक बस्छ, बिस्तारो बिस्तारो कमाउनुपर्छ, कमाउँदै अब अलिअलि हल्का फुल्का घरमा अब जोडदाम गर्दै गर्नु पऱ्यो। अनि यो त एकदमै पुरानो घर हो। अनि बादमा चाहिँ यो सरकारी घर पनि पाएको छ, दाजुको नाममा आएको छ। हामी यही साइडपट्टि बनाउँछौँ होला, सरकारी घर पनि आउने भएको छ। अब चाँडै आयो भने चाहिँ बनाउने मजाले।
अनि यहाँबाट चाहिँ हाम्रो यो जुन चाहिँ यो चाहिँ बरान्दा भन्छ हामीले चाहिँ, जस्तो अब पेसेज जस्तो भयो, टक्कै यहाँनिर आयो, यस्तो भ्यू देख्छ हाम्रो पेसेजबाट चाहिँ। तल रोड सोड यस्तै यस्तै हो। अनि यहाँ चाहिँ अब बहिनी पहिला चाहिँ यहाँ हाम्रो चाहिँ के भन्छ आमा आपाको रुम चाहिँ यो हो। अन्त अहिले चाहिँ अब यस्तै छ, यहाँ पनि त्यस्तै भएको थियो क्या, यो पुरा कुहिर कुहिर यो पानी झरेर पानी चुहिएर यो प्लाइवुड कुहिएर सबै थेत्रो भएको थियो। तर बादमा चाहिँ मैले चादर र नयाँ काँटो ठोकेर अहिले पानी पनि चुन्दैन, केही हुँदैन। अनि यहाँ त अब उहाँहरू त एकदम हाम्रो लागि चाहिँ लेजेन्ड, टक टक खतरा खतरा भगवान्भन्दा माथि भनौँ। उहाँ हाम्रो बोजू हुनुहुन्छ, उहाँ मेरो आपा, उहाँ मेरो काका, तर तिनैजना यतिखेर स्वर्गीयवासी भइसक्नु भएको छ। त्यसले गर्दा त्यो फोटोमा अब झुन्डिरहेको छ बिचरा होइन। बन्द गरिदिउँ, यसलाई पनि बन्द गरिदिउँ। आजको ब्लग चाहिँ यस्तै यस्तै हो, किन बस्ती आएपछि बस्ती टाइपको अब लोकल ब्लग त देखाउनु पर्यो तपाईँहरूलाई होइन। गान्तोक आएको बेलामा देखाइरहेको छु मैले अलवेज पनि। ठिकै छ, अब अहिले गएर माथिको गाडी साडी दुहुनुपर्ने हुन्छ। अनि स्विट होमको टुर चाहिँ यति नै हो, एकदमै दामी खतरा लेप्चाको घर भनेपछि लेप्चाको घरै हो नि त। त्यतिखेरको डिटेलिङ चाहिँ यस्तो हुन्छ कि ढुङ्गा काटेर यस्तो बनाउँछ कि। अब अहिले जस्तो चाहिँ तेरो छाला काटेर मुढा बनाउँछ भने जस्तो चाहिँ अहिले चाहिँ ढुङ्गा काटेर मजाको घर बनाउँछ भने चाहिँ यस्तो हुन्छ, चरक्कै मिलेको छ। मलाई यो चाहिँ लोभ लाग्छ कि हाम्रो घरको चाहिँ एकदमै यो चाहिँ लोभ लाग्छ। माथिको त अब जसो सुसो होइन, बादमा बनाइहाल्यो, रिपेयरिङ गरे भए पनि माथिको चाहिँ भत्काउने, मुनिको चाहिँ यतिकै राखेर माथिको चाहिँ बनाउने टाइपको। अब त्यो सोच्दैछु बिस्तारै बिस्तारै। अनि सरकारी घर आएपछि हामीले चाहिँ यहाँ कहाँ बनाउँछु चाहिँ सोचेको, तर अब हेर्नुपर्छ है त त्यो चाहिँ बिस्तारै बिस्तारै। ल के के हुन्छ अब हेर्दै गर्नु होला। यति नै हो स्विट होमको टुर चाहिँ। यो चाहिँ हाम्रो यताको एकदमै लोकल निम्बु है त। मैले बनेको होइन, गफ पिटेको जस्तो हुन्छ होला, तर पनि यो समयमा जब यो निम्बु फल्छ नि त्यतिखेर चाहिँ यो पुरै गाउँलाई नै यहाँबाट नै टन्नै पुग्छ क्या। निम्बु पनि होइन, यो जाम्बे निम्बु जस्तो अलिकति छाला निम्बु जस्तै, तर अलिक छाला बाक्लो हुन्छ, एकदमै दामी छ होइन। यो चाहिँ अब फल्दैछ। पहिला चाहिँ यहाँ ठुलो हाँगा टोइलेटमाथि गएको थियो क्या, अनि मान्छेले यहाँ टोइलेटमाथि आएर त्यो चादरमाथि चढेर केटाकेटीहरू चढेर चाहिँ झाने हुँदाखेरि यहाँ टोइलेटको यहाँ तल हाँगै मचाइदिएको थियो। यहाँ चादर मक्किरहेछ त्यो हाँगा उनीहरू झऱ्यो, त्यसले गर्दा मैले यहाँ माथिको हाँगा चाहिँ काटिदिएको थिएँ। अब फुल फुलाउँदो रहेछ, एकदम दामी। यो चाहिँ पहिला हामीलाई खस्ने आपाले रोपेको थियो, तर बादमा चाहिँ यस्तो हुँदो रहेछ है, ठुलो रुख हुँदाखेरि पनि यो चाहिँ दाना दिएको थिएन क्या। जुन चाहिँ साल चाहिँ हाम्रो आपा खस्यो, जहाँसम्म मलाई याद लाग्छ, जुन चाहिँ साल आपा खस्यो नि त्यो सालदेखि चाहिँ यति साह्रो बेसी फल हुन्छ नि, दानाहरू फलेको। त्यो पनि के हो, छक्कै परेको म त। यो चाहिँ झाम्बिरहरू चाहिँ त्यस्तै के भन्छ। अनि निम्बु चाहिँ भने ओरिजिनल निम्बु चाहिँ यहाँ छ, यो चाहिँ एकदमै ओरिजिनल निम्बु हो यो। अनि यस्तै यस्तै बोट चाहिँ उपर पनि छ, यहाँ पनि छ, यो सेम हो त्यो चाहिँ। यो चाहिँ निम्बु हो। यहाँबाट बाख्राले फेरि दुःख दिनै आँट्यो अरे क्या, तितेले बिचरा, तितेले अब आखिरी सास त्यो पुग्यो जस्तो छ। के हो झुन्डेको त होइन नि होइन?
कहाँ बच्चा तर
ए अच्छा, बच्चा पो खोज्दो रहेछ। यसको बाख्रा पाटा कम्ता क्युट छ, तल देखाउँछु नि तपाईँलाई। ए नानी जन्मिआँटेको फेरि, यो होइन छ नि, के बटारेको त छैन त? कस्तो काल्ला काल्लामा बाँधेछ है,
बाख्रा चाहिँ काल्लामा नै बाँध्नुहुन्छ, सम्बलमा बाँध्यो भने चाहिँ मर्छ नि त झुन्डेर।
किन केमा बाँध्यो चाहिँ
सम्बल जग्गामा बाँध्यो भने झुन्डेर मर्छ।
नजोत।
बाख्रा कहानी थाहा छैन पहिलाको काल्लामा।
यिनीहरूलाई चाहिँ बाख्रा गोठाला गर्नु नलगाउँदा हुन्छ। यिनीहरूले पहिला कतिवटा गोरु गाई अनि बाख्राहरू चाहिँ यसरी त्यो गोठाला गर्दाखेरि लगेर काल्लामा बाँधिँदो रहेछ। बेलुका त बिचरा अब त्यो जनावरलाई केही थाहा छैन, काल्लाबाट उनीहरू झुन्डिएर हुन्छ नि, त्यसरी अब कतिवटा मारेको मारेको यिनीहरूले। उनीहरू त अब जानी जानी गरेको त होइन, जस घाँस भएको जग्गामा यसो काल्लामा बाँध्छ, अन्त भरे चाहिँ बेलुका हेर्नु आउँदाखेरि गोरु त सुसाइड पो गरिरहेको हुन्छ। ए निकाल्यो त उनीहरू। ए बच्चा खोज्दैछ, ओइ तिमीहरू जा मौकोमा जा, आइज यहाँ आइया। धत्तेरिका, कलिलो घाँस छेर्दैन बाख्रा, यो लाभा न लाभा रहेछ, पातलो घाँस छ, दिनु पनि हुन्छ यो समयमा।
अब अगाइ हुन्छ जति कत्रो चाहिँ भुँडी हुन्छ है,
यो कलिलो घाँसहरू चाहिँ दियो भने चाहिँ यो छेर्छ क्या यिनीहरूले।
कत्रो चाहिँ भुँडी छ र यति घाँसले टक्क पाउँछ नि।
हो नि, यो चाहिँ कहाँ, यो डोरी चाहिँ कहाँ अब कहाँ कहाँ दिएको मलाई चाहिँ? यो गर्नुपर्छ नि, यतिकै छोडिदिँदा पनि हुन्छ यो घाँस छोडिदिएपछि त। अनि हिजो चाहिँ मैले पुरा फुल ब्लग चाहिँ गोप्रोबाट हानिदिएको थिएँ, कस्तो लाग्यो भन्नु होला कि गोप्रोबाटै ब्लग दिनुपर्ने कि कन्टिन्यू होइन। यसबाट चाहिँ मैले मोटो ब्लगको लागि मात्रै लिएको थिएँ, तर पनि अब ब्लग गर्नु सजिलो हुँदो रहेछ यार यसरी ट्याक्कै हेलो गाइस welcome यति छेउमा लिएर गर्दाखेरि पनि अब निकै मजाको वाइड एङ्गल देख्छ क्या यसमा चाहिँ। अनि फोनमा चाहिँ यसो टाढो लानुपर्ने हुन्छ, यसमा चाहिँ यतिमै पनि हुन्छ, तर पनि अब फोनमा पनि वाइड एङ्गल छ नि त, पहिलाभन्दा त धेरै सुविस्ता छ ब्लग गर्नलाई होइन। कहाँ बाँध्ने भाइ त्यो चाहिँ? थुनिदिउँ छैन, बाँधिराख्न, अगाउँदै अगाउँछ नि बरु, साँच्ची त अगाउँदा अगाउँदा तरै पनि नि त। खाओस् खाओस् घाँस खाओस्। देखिस् मैले भने नि घाँस खाएन यसले, आज आफै तल घाँस खाँदैछ ऊ, एकछिन खाँदो रहेछ त्यहाँदेखि अह टेस्ट छैन छिपेकै छैन भनेर अन्त अर्को तल खाँदैछ। जस्तो हामी पनि तुम्बा तान्दाखेरि कलिलो तुम्बा चाहिँ कसले तान्छ? अनि छिपेको तुम्बा हो है हुने खालको तान्नु मनपर्छ त्यस्तो कलिलो। इस तलै फेरि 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 लु 3 2 1 एन्ड उफ्रेर छिटो छिटो।
ल छोडे।
अर्को नि त रहेछ बाबा।
ए तिनवटा, ए तिनवटा रहेछ बाख्रा चाहिँ। के हो यो त बोका पो रहेछ त है, खसी पारेको होइन नि यो,
त्यो चाहिँ म चिन्दिनँ, खसी पारेको।
खसी पारेको छैन नि, सानै छ नि। खसी पारे त खसी पारे त्यसो बाहिर निकालेर चलाउँदा नि खाँदैन भनेको हेर्दै सबै बाख्रा उता गइसक्यो।
गोठमा लिएर जानु छ। यिनीहरूलाई चाहिँ यो चाहिँ खोले बनाएर काटेर खोले बनाइदिनु।
कसले आज छिप्पिएपछि पो दिन्छ त यो चाहिँ, कलिलोमा चाहिँ तँलाई कसले दिन्छ, खाँदैन हौ, एकछिन मात्रै खान्छ, सबैले त्यसै गर्दछ, मिठो लाग्दैन नि त्यो कलिलो घाँस चाहिँ।
खोले खायो नि त।
हजुर सबैले यसरी घाँस दिएर लिएर हिँड्छ हामी बाख्रा चाहिँ पल्काएर। आइज दोब लालचमा जाँदैछ नि, अब घाँस खानु पाउँदैन, हामीले हुल्नै आँट्यो यसलाई। आइज ओ यसले त हेर्न रुखहरू हाँगाहरू भाँच्चाउँदै ल्याएको कि तपाईँ ल। किन यो रुखहरू चाहिँ कलिलो कलिलो छ सबैको, अब एकदमै ग्रिनरी छ होइन, यो भर्खर भर्खर यो पत्ता कौलाउँदै गरेको क्या।
यहाँ खोलिन
आइज ओम ओम फट, ओइ ओइ जा तँ त्यहाँ बच्चा करायो भने उतै जाँदैछ।
आउनु आउनु तपाईँ पस्छ
या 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 जा जा जा, ओइ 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 कहाँ गएको? यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, ओइ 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 सँगै हुन्छ हुनु चाहिँ।
हुँदैन नि यो पल्लोपट्टि।
अच्छा ए यहाँभित्र, यहाँभित्र जा, कोर कोर हो या बोका त यसरी होल्डिनु बस भइगयो।
यो चाहिँ बोका हो।
कसरी कराएको डाम आइज यहाँ आइज। यो चाहिँ सबसे मजाको सबसे सानो चाहिँ यो हो क्या।
यो चाहिँ दुध खाँदैन, यसले चाहिँ कान खान्छ है।
अँ
यसले चाहिँ यस्तोहरू
हेर हे क्युट कालो। जा यो दुध अलिक यो माउ चाहिँ बाहिर निस्किन्छ होला, कम्ती खुवाइदिउँ न दुध। आइज आइज, तँलाई तेरो नानीसँग भेट गराइदिन्छ। आइज कसरी खोल्छ यो त, कसरी खोल्छ भाइ यो?
त्यो काटिदिन्छ है। यता यता तान्न, यता अब
एकै मर्को सन्डे।
बास
आइज आइज आइज, ए होइन भित्र त भित्र नपसोस्, भित्र कसले निकाल्छ फेरि पसेर। आइज पक्रिँदा भाइ यो, आइज। अँ दुध दियो त अब अलिक खा,
नि यहाँ आइज न, यहाँ अलिकति देखाइदिन्छु।
छोडिदिए छोडिदिए नगर भन्छ अहिले त अर्काको मिसिन किन हौ अब नचला भने अहिले बिग्रिन्छ यहाँ।
हाँस्दै उठ्दा चाहिँ यहाँ रहेछ नि त।
के चाहिँ?
अब यहाँ भएन, त्यस्तो होइन, यहाँ होइन, टक्कै दुई होइन, यसलाई नै अब तिन गेट ब्याक गर, दुई त्यहाँनिर गर्नु वैसे बिकेर
दुई त्यहाँदेखि फेरि ए ब्याक गियर लाग्यो, न्युट्रल ए न्युट्रल दुईमा, न्युट्रल फेरि एकमा छोडिदियो त नचला ल, बिगार्छस् तैँले बाघको पनि।
न्यु
बाख्रा साख्रा उलिसक्यो, हाम्रो काम is done. यहाँ कान्छा यो काका चाहिँ कहाँ छ, कुशला चाहिँ कहाँ छ खोइ? ह कुशला खोइ
अको
बुढो त के भयो, हामी पुरा मन दुख्यो क्या हौ। दिनभरि खाना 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 आयो, हँ खाना नखाइकन बिहानदेखि चलाएको गोरु किन? ए हो आइया, ए हो बाजेको, ए त्यसले गर्दा बुढो चाहिँ उता। ए चाहिँ त्यही त म याद गर्दैछु नि, अघि बिहानदेखि नै बुढो खेतमै खेतमै बिहानदेखि खाना खाएको छैन। अब यस्तो अब हिजो बेलुका पनि खाएन। ए पर्खी लु केटा बुढो दुईजनाको सेटिङ मिलाइदिउँ त।
ठुलो थियो अब, सानो थियो अब।
ए बाजी आज केटाकेटी यस्तो के भएको, बुढाबुढी छुटेर बुढा दिनभरि खेतमै घाँस गोरु चराएको चराएकै, चिया पनि खान आएको छैन बुढो चाहिँ।
अघि चाहिँ खाएको थियो, अहिले।
ए अझै हिँड्ने भाइ हिँड्ने पर्छ। हो हिरो हिरो दाजु पतिम डिके डिके पतिम। ओहो हो बुढो ठिकै हो, बुढोको हात त अदुवा छ त अन्त।
हो तमिना बेटा हो, बुढो त कस्तो तिमी त अन्त बुढोले छोरी राखेर हिँडेको हिँडेकै गर्छ त।
कहाँ देखेँ तपाईँ? देखेन त मैले।
होइन नि, अब म त कहाँ भेट्नु त भेट्दैन। म भने गएर चामलिङ बुढो चामलिङले चाहिँ अहिले भेट्नु सक्छ होला, मलाई भेट्नु साह्रै गाह्रो छ।
आया
हो त।
यो चाहिँ के हो त?
त्यति साह्रो के हो?
अप्पा
ए म त अघि अदुवा त यो पो बनेको त।
के को अहिले काम गरेर ए के अरे उलो
हात यो त।
ए छ्या
ए
हे
म यसो भए आउनु भयो तिमीले चपाली लम्दो ठिकै हुनुहुन्छ होला अन्त।
लिलाम ठिक चौका चिनिदिन्छ क्या त्यसो नि।
ए अझै होइ बुढोले त भेटघाट फर्स्ट भेटघाटमै बुढोले त चियाको पो गुहार लगायो त हौ।
त्यही त चौका।
आयो म चाहिँ हाम्रो एकदम गाउँको फेमस स्पिकर पातिम अरे।
पेटी
पातिम तपाईँको नाम चाहिँ स्पिकर पातिम अरे हो,
ल म त अन्त डर लाग्दो अन्त यहाँको त डनमा
स्पिकर पातिम एनडिके।
स्पिकर पातिम।
स्पिकर पातिम डनमा
गाउँबाटै यस्तो पुरा चार चार दिन्छ नि बुढोले यहाँ।
ओए डन डन डिओजिओ।
चर्चा चलेछ,
गाना गाना चाहिँ लु चलेछ।
चर्चा चलेछ, ऊ यस्तो खालको
अझै एउटा गाना फेरि प्लिज यो अडियन्सको मागमा लु।
दिल दिवाना पाँदैन।
आमा
ए होइन, अरे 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 छे छे,
लु फेरि दामी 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 एउटा दामी एउटा दामी एउटा।
दिल दिवाना अरे मानेन, ए पगला है सम्झानु से सम्झेन। कस्तो लाग्यो?
एकदम दामी, एकदम दामी।
हो, ढाका ढाका मजा।
तपाईँलाई 100मा चाहिँ तपाईँलाई 1% चाहिँ मैले दिएँ। है गाली गरिदिनु न तपाईँको त छोरा हो नि।
अब घरको धनी पो आयो होला भनेको त हौरेमा यो स्पिकर पो रहेछ।
आया स्पिकर, फातिम स्पिकर हो तपाईँको नाम चाहिँ राजा।
म त
बुढो चाहिँ यस्तो प्याक लगाएको बेलामा चाहिँ उतल रोडमा हिँड्छ कि, रोडमा हिँडेको बेलामा त बुढोले कान पकाइदिन्छ, गाउँमै थर्काइदिन्छ फेरि
एउटा चिया स्या पनि दिँदैन बाबु पनि, चिया स्या पनि दिँदैन। हौरेमा पातिम पातिम मातिम चाहिँ कहाँ गएको छ अहिले?
बुढोको हिँडाइ।
यो सुटाइ पो खानु।
माथि पनि त अब छैन नि बुढोको। अब
सानो ल्यायो भने हुँदैन नि, 80 वर्षको लिएर आएछ भने खानाबाट चढ्न नसकेर।
बुढो अब बुढो विधवा कहते उसे, विधवा भन्थ्यो, विधवा नहीं उसे रन्डुवा कहते, रन्डुवा। बुढो त रन्डुवा भएर गाउँ घुम्दैछ।
उयो बस उयो
मैं कुमारा हूँ कुमारा भन्छ नि, उसे कुमारा नहीं रन्डुवा कहते रन्डुवा।
छे
आयो यत्रो कत्रो ढुङ्गा हो आम्मामा, यो गुलेली त, यो त गुलेली चरा माने, यो त चरा चिङचिङ गोटे यत्रो हुन्छ र यो। ओइ भुर्चिङ तैँले यो लाबर तन्काइछ, यो ढुङ्गा चाहिँ त्यो चिङचिङ गोटेको छेउबाट गयो भने त आत्तिरै यो ढुङ्गाले नलागी बरु मरिदिन्छ भन्ने सोच्छ होला। सिकारी सिकारी राजा। यसको चाहिँ सानैदेखि चाहिँ हात चाहिँ सुरु है। सानोमा चाहिँ अब हामी चाहिँ यसरी गुलेली भन्छ यसलाई चाहिँ, क्याटिस, हामी चाहिँ क्याटिस भन्छ, गुलेली। यसले चाहिँ देखा त खोइ, ए गुलेली चाहिँ यो है त, यो डबले डबले लाबर, यो हाम्रो बसको कुरा होइन, साथीले मात्रै तन्काउँछ यो डबल। यहाँमा चाहिँ अब अरूले चाहिँ यो सिङ्गल सिङ्गल लगाउँछ, उसले चाहिँ यो डबल लगाएर, किन डबलमा चाहिँ जति जति बेसी त्यति नै पावर, तर योभन्दा बेसी त साह्रो लगाउँदैन पनि फुर्चिङ है, लगाउँछ र तिन डबल चाहिँ कसले लगाउँछ, त्यो लगाउँदैन नि।
लगाउँदैन मै लगाउँ सोच्दैछु।
यहाँ के दुई डबलसम्म चाहिँ देख्दै थिएँ मैले,
यहाँ लुल्लो लुल्लो भएर नि, लुल्लो लुल्लो लुल्लो
त्यसले भिडियो चाहिँ अन्त फेरि है चरा त के मृग पनि पाउँछ। त चाहिँ बिहान किन भात नखाएको खासै?
बिहान चाहिँ किन खाँदिनँ भन्नुभएको अन्त?
के अरे म माथि पराल बोक्नु गएको थिएँ नि त।
चोराको कुरा छोड्दैन,
ए
अहिले त भने कि त।
के अरे माथि क्या हाँस्दो रहेछ कराईमा चाहिँ नि टक्कै कराई एकपाटि भाँडा एकपट्टि रहेछ, कराई उचाल्ने भएर भाँडाको पानी डल्लै खम्रे सब्जी त।
सब्जीमा सब्जी चाहिँ सबै सुम्सेको यहाँनिर काछिदो
यता मासु एकपट्टि छानेर सोल्दा फालिदियो।
ठिक राखेर भात चाहिँ खायो हुन्छ।
बिहानको खाना सब्जी यसो यो निङ्ग्रो चाहिँ फेरि है हामी आफै माथि खाँदाखेरि चाहिँ त्यति भ्याल्यु हुँदैन।
निङ्ग्रो हो।
अब यसो कम्ती कम्ती लिएर चाहिँ दामी भुट्छ यहाँ चाहिँ चरक्क। अघि मान्छे त्यहीसँग खुवाइरहेको थियो, के देखिस् फेरि लु पैसा के हो त्यो भरे त्यहाँ फेरि भित्तामा घाँस उखाल्दै गरेको हुन्छ र फेरि बुवा आइयौ है।
ढुङ्गा पनि पुगेन।
अब भाइ डिम लिन्छ क्या अब तिम भिचौँ पिची क्या अब तिम बुढो चाहिँ बिचरा चिया नपाएर अब चिया खोइ छ भने त म निकालिदिन्थेँ नि बुढोलाई एक बोतल त के गर्नु छैन, अब घरको मालिक छैन, तपाईँलाई कहाँबाट निकालिदिनु फेरि।
यत्रो ढुङ्गाले टिम त उठ्दैन नि। आएको थियो नि मलाई
फोन चाहिँ कहाँ अन्त ताल चाबी चाहिँ छैन अरे,
किचन चेक गर्नुपर्छ छ कि
सिआइडी बनाएको थियो कि आज त बनाएन जस्तो लाग्यो रक्सी। यहाँ हाम्रो हामी चाहिँ रक्सीहरू बनाइरहनुहुन्छ नि त। फेरि माथि भोलि हामी चाहिँ यहाँ किन के को चैत टाइम मिलाएर आएको भन्छ, माथि संसारी पूजा पनि आज के भन्छ, संसारी पूजा कि जङ्गली पूजा हो, जङ्गली संसारी पूजा छ भोलि, त्यसले गर्दा पनि हामी आएको। सबै त्यो भोलि त्यसको पनि भ्लग आउँछ, कसरी पूजा गर्दछ त्यो देखाउँछु। अनि पर्सि चाहिँ सुग्यो
तिम्रो कप त कम निकाल्यो संसारीको 500 रुपियाँ भन्दा।
के गर्यो, एक गुण निकाल्यो त।
निकाल्यो निकाल्यो कस्तो दियो पैसा, सबै गाउँलेको पैसा उठाउँछ क्या त्यो पूजा गर्दाखेरि चाहिँ। अन्त सबै दियो अन्त मलाई बुढो सुपारी दिनु पऱ्यो। या पनि सुपारी जे सुपारी जे
Thank you.
Thank you भनेर चाहिँ बुढो सुपारी जे हो।
यस्तो ढुङ्गा नजानु।
त्यो ढुङ्गा चाहिँ तपाईँ खोइ ढुङ्गा चाहिँ।
ओ तल।
सो यस्तै यस्तै गाइस आजको लागि ब्लग यहीँ टुङ्गिन्छ। अनि यस्तै यस्तै दामी दामी कन्टेन्ट क्रिएटर्स कन्टेन्ट बनाऊ कन्टेन्टहरू चाहिँ छ क्या हाम्रो गाउँमा, मैले नदेखाएको मात्रै हो। अब चाहिँ देखाउने पालो आयो, तपाईँहरूले पनि माया देखाउनु पऱ्यो। च्यानल बनाएर सब्सक्राइब गरिदिनु होला। त्यही अब सब्सक्राइब नमागौँ भन्दा पनि माग्नै त पऱ्यो, त्यस्तो छ जिन्दगी होइन। दामी दामी ब्लग आउँछ होला, हेर्दै गर्नु। सो आपसे मिलेंगे बहुत ही जल्द नेक्स्ट ब्लग में, तब तक के लिए धन्यवाद जी। Bye bye guys, bye bye.